लागे। त्यति बेला पनि यो केपी शर्मा ओली र शेरबहादुर देउबा र प्रचण्ड जनतालाई झुटो बोलेकै हो। र त्यो यहाँ सुन्नु, त्यो झुटो बोलेको खण्डमा अहिले पनि जनताको नजरमा यिनीहरूलाई जेल हुनुपर्छ।
गिरिजा पर्छ त्यो।
कसरी भने राजाले स्विस ब्याङ्कमा पैसा लुकाएर राखेको छ, त्यो पैसा ल्यायो भने एकजना बराबर 4 बिघा जग्गा हुन्छ। यहाँ सुन्नुहोस्, 4 तोला सुन हुन्छ। अनि त्यो 4 तोला सुन र 4 बिघा जग्गा खोइ त्यो दिनु पर्यो कि परेन?
छैन छैन, अहिले त झुक्क्याएर लगायो उनीहरूले त।
हो त
तपाईँ पनि राजा फाल्नु चाहिँ सुरिएर लाग्ने, अहिले आएर झुकेर भन्नु पाइन्छ
थाहा नभएपछि लाएन मान्छेले, उनीहरूको फटाएर लगाएपछि।
हो क्या त भन्नु न। हिजो राजा फाल्ने बेला चाहिँ फाल्ने अनि आज झुक्किएर लागे म बुझिनँ भन्नु पाइयो?
ए बाबा, एउटा चाहिँ नि मेयोमा गोरु चाहिँ 10 साल हुन्छ, मेयोले चलाउनु मेयोले गर्छ नि, उनीहरूले चाहिँ मेयो चाहिँ बिग्रियो क्या, गोरु त ठिक छन्।
अन्त अरू राजा चाहिँ कसलाई बनाउने त त्यसो भने?
राजा त अब अहिले स्वतन्त्र को जान्छ को भन्छ, देशको भक्त जो हुन्छ त्यही राजा नि।
ज्ञानेन्द्रको छोरा पारस होला नि तपाईँले भनेको
पाराले त के गर्नु त्यस्तो त्यस्तोखेरि पनि
होइन? देशमा अब राजा चाहिन्छ त भन्नु त?
देशमा अब राजा
अनिवार्य रूपमा चाहिन्छ भन्नु।
राजा त चाहिन्छ, राजा चाहिन्छ।
चाहिए पनि राजाको शासन चल्दैन, जनतामुखी हुनुपर्छ, राजा चाहिन्छ।
गणतन्त्र ठिक छ कि छैन?
गणतन्त्र छ, व्यवस्था ठिक भएन, यो गरे चाहिँ ठिक भएन।
होइन, व्यवस्था त गणतन्त्रै व्यवस्था होइन त।
गणतन्त्र व्यवस्था ठिक छ, तर अहिले काम गर्ने शैली ठिक भएन।
नेताहरू ठिक भएन भन्नु न।
त नेता त्यही हो, शैली भनेको नेता हो।
हो, त्यसमा को पर्छ?
त्यसमा एमाले, काङ्ग्रेस, माओवादी पर्छ, यसमा राष्ट्रिय प्रजातन्त्र पनि पर्छ।
सबै पर्छ।
यो अहिले यत्रो विधि विरोध हुँदा जनताको लागि उनीहरू निक्लेर हेर्नुहोस्, आफ्नो आफ्नो आन्दोलन लिएर हिँडेका छन्।
अनि हो, बरु नेता फेरौँ, नेतृत्व फेरौँ, व्यवस्था फेरौँ नभन्नु क्या।
मैले त्यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टी, ए बाबा यो गणतन्त्र फेर्ने होइन, नेता फेर्ने, यसको नेतृत्व फेरेर जाने राम्रो मान्छे लिएर यो चलाउने भनेको त
हो त, यही व्यवस्था त ठिक छ नि त। ठिक त व्यवस्था त।
व्यवस्था यो त ठिक छ, व्यवस्था नेता ठिक छैन, नेतृत्व छैन, नेतृत्व फेर्नुपर्छ हामीले।
नेता ठिक छैन, नेतृत्व ठिक छैन। हो, कुरा चाहिँ यो चाहिँ सत्य हो नि त।
नेतृत्व पनि गतिले कति फेर्नुहुन्छ त्यो व्यवस्थामा, सबै जुन ल्याए पनि त्यही हो यो व्यवस्थामा
यहाँ सुन्नुहोस्, निर्दल आयो, बहुदल आयो, सबै आयो, तर मान्छे त उही छ।
छ त। अनि
उही छ।
जबसम्म मान्छे चेन्ज हुँदैन तबसम्म व्यवस्था चेन्ज हुनवाला छैन।
हो, यो नेतृत्व चाहिँ चेन्ज हुनु पर्यो नि त।
नाम तपाईँ जतिसुकै भन्नुहोस्, सबभन्दा सुन्दर भनेको लोकतन्त्र हो, अहिलेको व्यवस्था हो।
हो हो,
तर अहिलेको व्यवस्था जनताको लागि आएन के,
व्यवस्था नयाँ आयो, नेता नेतृत्वहरू पुरानै छ।
त्यही पुरानै भयो। त्यो पुरानो भएको हुनाले जस्तो अहिले हामी भनिरहेका छौँ नि, प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव होस्, प्रत्यक्ष राष्ट्रपतिको चुनाव होस्, जनताले बुझिरहेछ यो साले चोर हो, यसलाई भोट नदिऊ। अनि त्यो लोकसभाबाट कुन कुन सभाबाट, राष्ट्रिय सभाबाट गएर फेरि मन्त्री बनेर त्यही आइहाल्छ। यिनीहरू मान्छे गलत हो के, मान्छे सही भएन, व्यवस्था राम्रो हो तर मान्छे राम्रो भएन।
हो, व्यवस्था ठिक छ।
मान्छे चेन्ज हुनुपर्छ, युवालाई दिनुपर्छ, नयाँ सत्तालाई दिनुपर्छ, अनि मात्रै देश बन्छ।
ठिक छ नि यो कुरा त।
ए ठिक हो, ठिक हो उहाँले भनेको कुरो।
अबदेखि राजा राजा हौ देश बचाउ नभन्ने।
अब कहाँबाट बनाएको छ हामीले? अब राजनीति देशमा, हामी राजनीति देशमा आन्दोलनै गएको छैन। यो चाहिँ नि शान्ति अहिले हामीले भएन, यो खाद्य भनेर हिँडिरहेको छौँ। यो चाहिँ नेताहरू यो व्यवस्था उनीहरूको काम गर्ने शैली फ्याँकेर स्वतन्त्र बढाइन्छ।
होइन, हामीले राजाको कुरा नगर्ने भए त यी दलालहरूले जति पनि बन्द भएको फ्याक्ट्री चालु गर्नु र नेपाली युवालाई रोजगार यी दिउन् न, अनिखेर हामी राजा खोज्दैनौँ।
हो,
नत्र भने हामीलाई अनिवार्य रूपमा राजा चाहिन्छ। राजा बेकरको देश यो कङ्गाल भइसक्यो, यिनीहरूले बेचेर खाइसक्यो विदेशी दलालहरूले, एजेन्टहरूले।
नेतृत्व।
यिनीहरू कुनै म मन्त्री भए केपीलाई म मन्त्री भनेर कहिले पनि स्वीकार, यो दलाल हो,
त्यसो त नभन्नु, थुनिहाल्छ फेरि यहाँ त।
दलाल हो, विदेशी एजेन्ट हो यो। यिनीहरूले सबै कल कारखाना बेचेर खाइसके, युवालाई विदेश लखटिसके, युवालाई समेत बेचेर खाने भनेपछि कस्ता हुन्छ यी सरकार?
जनतै बिचरा खाने सरकारलाई जाने अब के गर्नु? यो त तपाईँको उहाँले त केपीलाई भन्नुभयो, केपी, शेरबहादुर, गगन थापा, यी प्रचण्ड सबै हुन्।
सबै सबै हुन्।
प्रचण्ड त्यहाँ हुँदा त्यो मान्छे चाहिँ बाहिर भोटिङ सराइ त्यतिखेर रोक्नु पर्दैन, खबरदार भन्नु पर्दैन। संसदमा ताली मात्रै हल्ला हुन्छ, त्यहाँ पैसो खान पाएर जाने गऱ्यो भने आफ्नो पैसाले ताली ठ्याक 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 दिने हुन्।
त्यही
जुन भयो जनतालाई जुन मार्ग पऱ्यो उनीहरू बुझ्दैन। संसद भवनमा के छ, केटाकेटी घाँस काटे जस्तो बाजाबाज छ, लडाइँ छ, कोही मुस्काएर आ गर्छ, कोही गरेर निदाउँछ। अनि त्यो गर्ने होइन। संसद भवनमा त एजेन्डा ल्याउने, जनतालाई कुन मार्ग छ विकास गर्ने त्यो काम होइन। उनीहरूको त्यही भत्ता खाने, त्यहाँ संसद भवनमा जुम्मा भएर जाने बसेर पैसा मात्रै चलाउने गरिरहेको छन्। हामी हेरिरहेको छैन टिभीमा। पहिला चाहिँ थिएन, हामीले देखिँदैन थियो, अहिले त पछाडि त देखिन्छ नि। एकजना जतिखेर यसो गर्छन्, एउटा एकजना चाहिँ शेरबहादुर गर्छ, प्रचण्ड
ए फेरि
गरेर हाँस्या हुन्छ
शेरबहादुर होइन क्या, नाम चाहिँ शुद्ध भन्नु, शेरबहादुर।
शेरबहादुर।
तपाईँ शेरबहादुर भन्नुहुन्छ।
शेरबहादुर होइन, शेरबहादुर चाहिँ हो।
अनि त्यस्तो भएपछि त्यो संसदमा उनीहरू के छ भने त्यहाँ राम्रो मान्छे पनि छन्। राजनाले निकाले दुर्गा प्रसाईलाई
ल नेता सबभन्दा राम्रो चाहिँ को भन्नु त?
अहिले काम गरेर सिलेमा बालेन शाह अहिले सबै निकाल्ने दुर्गालाई भेट्न सक्दैन। दुर्गाले चाहिँ अब सबै 75 जिल्लाको गरिब गुर्जा सबैलाई निक्ली देश आफ्नो धर्महरू बचाउने उहाँले अभियान ल्याएको राम्रो हो।
हो ठिक छ। दुर्गा प्रसाई पक्राउ परेको थियो, हिजो छुटे,
पौरो परेको थिए, अहिले हिजो छुटे। अनि आज म बर्दिवासमा आएर चाहिँ यहाँ केही खुसियाली र्याली बोलाउने भनेर म आइरहेको छु।
आज अनुहार र मुस्कान छ।
आज मुक्सन छ। अहिले उहाँहरूको चाहिँ अब दुर्गा निक्ले, अब हामी चाहिँ यो हामीले हतियार केही पनि जान, उनीहरू यसरी गणक्क परेका छन्। गरुडलाई देख्दा सर्व गुन्जुले चाहिँ गुड्किरहेका छन्।
तपाईँलाई एउटा प्रश्न गरेँ मैले, अब बालेन शाह भन्नु पनि, बालेन शाह पनि राम्रो, हर्क साम्पाङ पनि राम्रो, गोपी हमाल पनि राम्रो, यिनीहरू जस्तो मान्छे देशमा चाहिन्छ। दुर्गा प्रसाई पनि राम्रो भन्दै हुनुहुन्छ। अब दुर्गा प्रसाई, बालेन शाह, हर्क साम्पाङमा को रोज्ने तपाईँ?
अहिले त हामी दुर्गै रोज्छौँ, के को रोज्नु अरू कुरा आएर अब अहिले दुर्गालाई हिँड्यो।
किन दुर्गा प्रसाईले के नापेछ र भन्ला नि त फेरि मान्छेले।
दुर्गा प्रसाईले यतिखेरसम्म यो अभियान नलिएर नेताहरूले बोल्नुपर्ने हो। यो जनतालाई घाँस बाँस कपास जग्गा चाहिने 4-4 बिघा जग्गा दिने भनेर यिनीहरूले झुट्याएर लगेर भोट दिएर गए। अहिले यी सरकारवादीले बोलेर जनता जोगाउनु भएन। एउटा दुर्गा प्रसाईले जनता झुन्डेर मर्नु दिँदैन, ऋण खाएको तिर्नुपर्छ, मौका चाहिन्छ पाइँदैन भनेर उहाँले हिँड्नेलाई दुर्गा प्रसाईलाई भनेको मैले।
दुर्गै राम्रो।
दुर्गै राम्रो अहिले यतिखेरलाई।
अनि बालेनले त काम गरेको छ नि त।
बालेनले भने आफ्नो नगरपालिकाभित्र काम गर्नुभएको छ, अरूले त उठाएको छैन नि अरू जिल्लामा। उहाँले त 75 जिल्लाको उठाए, विदेशका पनि मान्छेहरू मर्ने झुन्डेर मर्ने, एउटा ओखलढुङ्गा एउटा धादिङको मान्छेलाई निकाल्नु भयो। उहाँ एउटी सानो मैयाले के कहाँ अमेरिका चाहिँ नजरबन्दी बसेको मान्छेलाई 15 लाख रुपियाँ लिएर निकाल्नु भयो नानी।
त्यसो दुर्गा प्रसाईले यस्तो काम त धेरै सामाजिक अभियन्ताहरूले पनि गरेको छ नि त।
दुर्गा प्रसाईको नाम लिएर कसले देखाएको छ? देखाएको छैन, हामीले टिभी हेरेको छैन, आफूले गरेर भनेन।
हिजो रवि लामिछानेले पनि कति मान्छेहरू विदेशबाट ल्याएको बचाएको।
रवि लामिछानेले ल्याउनु भयो, उहाँको अलिकति चाहिँ के फरक हो भने अहिले धेरै चाहिँ मुद्दाहरू धेरै काण्डहरूमा उहाँ मुछेर उहाँको पनि छैन भनेका छन्। अब सरकारले छोडेको छैन, अझै 4 दिनको भाका थपेको छ भन्छ हिजो। उहाँ नराम्रो मान्छे होइन रहेछन्। तर अहिले अब अलिअलि केही कुरोहरू केही बाङ्गे टुङ्गे बाटो हिँड्दाखेरि काहीँ लच्कियो जस्तो भइरहेछ क्या उहाँको चाहिँ। यो दुर्गा प्रसाईको चाहिँ के भनेदेखि उसको जस्तो आफ्नो पुर्खेली सम्पत्ति खाएर बसेका यो राष्ट्रिय होइन, ससुरले लुटेको होइन रहेछ, बुझिसक्यो।
ससुराली लुटेको भन्छ के को पुर्ख्यौली सम्पत्ति?
अनि यो चाहिँ के भने सरकारी पैसाहरू कुनै विकास योजनाहरू उनले चाहिँ यतिखेरसम्म खाएको दाँत
दुर्गा प्रसाई केपी ओलीको चेला होइन?
केपी ओलीको प्रचण्डको चेलै हो नि, मासुले धानको भात भात देखिरहेको छ उहाँ जम्मा बसेर खाएको कुर्सीमा। अनि अहिले व्यवस्थामा उनको चाहिँ कार्यकालीन काम नमरेर ऊ चाहिँ यहाँ निक्लेर जनता
भाग नपाउँदा रिस उठेर अहिले आन्दोलन गर्यो है।
होइन उहाँको यो कार्यशील काम गर भन्दा नमाने हुनाले उहाँ निक्लेर यो चाहिँ आवेदन लिएर हिँड्नुभएको, उहाँको हामी समर्थन गरेर अहिले जति भयो उहाँले चाहिँ गर्नुभएको त्यतिमा म चाहिँ दौडिरहेको छु। यो काम ठिक छ।
होइन त, अस्तिको दिनसम्म त पुरा आत्तिनु भएको थियो नि त दुर्गा प्रसाईलाई अब जेलै हाल्छ भन्ने।
म आत्तिएको थिइनँ, थिएन, त्यो बाहिर एउटा पत्रकारले त्यो चाहिँ जो त्यो भ्रष्टाचारीको जुठो खा भात खा पत्रकार हुन्छ नि, त्यसले चाहिँ फुकेर चाहिँ अरूले होइन मैले होइन भनेर किन भन्नु हुँदैन?
होइन, पत्रकारलाई त्यसो भन्नु हुँदैन फेरि।
त्यो व्यक्तिगत पत्रकार सामाजिक हुनु पऱ्यो नि त। हामीले बोलेको कुरा भन्यो नि त्यो पत्रकार, त्यो उनीहरूको झोलेको रहेछ पत्रिका। सबै पत्रकारले भन्छ हामीले त्यत्रो चाहिँ बिगान दियौँ, उसमा बोल्दै बोलेन, उनीहरूले हाम्रो कुरा राख्दैन। यहाँ आन तपाईँले र यहाँ हाम्रो अरू मिडियाले भनेको मात्रै हाम्रो आइरहेको छ, हामी हेर्छौँ नि भरे घर आएर यी कुरा बोलेको कुरा।
म त राखिदिन्छु तर तपाईँको कुरा।
तर हामी विशुद्ध गरेर नहुने कुरो गरेर बोल्दैन, हुने कुरोलाई हाने पनि म 70 वर्ष पनि मलाई डर पनि छैन। तर यो व्यवस्था हुनुपर्छ।
अनि तर दुर्गा प्रसाईलाई 2-4 दिनमा फेरि अर्कै मुद्दा लागेर फेरि जेल पक्राउ परिहाल्छ, जेल गइहाल्छन् भन्छ नि त।
दुर्गा प्रसाई जेल गए पनि मरे पनि यो व्यवस्था चाहिँ फेरेर मात्रै छोड्छौँ। अब यहाँ बाँच्ने लिएर सबै दुर्गा नेता फेरेर व्यवस्था ठिक छ, नेता फेरेर यो परिवर्तन काम गर्ने शैली त फेर्ने हो क्या।
व्यवस्था फेर्दैन नेता फेरेर भन्नु न, अघि चाहिँ व्यवस्था चाहिँ ठिक छ भन्नुहुन्छ नि। त्यसमा बालेन शाह ल्याउनै पर्छ।
बालेन शाह ल्याउनुपर्छ, यी राम्रो मान्छेहरू युवाहरू ल्याएर चाहिँ देशको विकास गर्नुपर्छ, राम्रो गर्नुपर्छ, जनताहरू यहीँ बसेर खानुपर्छ, बाहिर विदेश जानु भएन। यहीँ छ हाम्रो उद्योग कारखाना सबै खोल्नु पऱ्यो, खेतीबारी।
उहाँले त केपी ओली ठिक छ भन्नुहुन्छ है, तर फेरि उहाँले सोध्नु त
कसले केपी ओली भन्नु न, सोध्नु लु भन्नु।
म केपी ओलीलाई कहिले पनि ठिक भन्दिनँ। यो जस्तो गद्दारी र देशको भ्रष्टाचारी, यो जस्तो दलाल मान्छे कोही पनि छैन।
हो, त्यस्तो भन्नु।
तपाईँले केपी ओलीको लागि त हामी एमालेको भनिकन लाज भएर म बाटो निक्लेर म स्वतन्त्र भएर हिँडेको। पार्टी भनेर हिँड्ने मान्छे त अहिले मुख छोपेर हिँड्ने हुन्छ, तिनको लाज केही शर्म हुँदैन।
अनि तपाईँ पनि ओलीकै चेला भएर नि अहिले ओलीको विरोध गर्नुहुन्छ त भनेको।
यो ओलीको विरोध होइन, उसको व्यवस्थालाई गर्नु पर्ने, बाबुआमाले नहुने काम गर्यो भने बाउले गर्यो भने गर्नु पऱ्यो नि कारबाही।
अनि कति वर्षसम्म तपाईँले केपी ओली जिन्दाबाद भन्नुभयो भन्नु त, नेकपा एमाले जिन्दाबाद भन्दै?
यो त मैले जाने चाहिँ जो जो बौद्धलाई आएको एउटा जिन्दाबादै भनेको हो। तर अब मलाई चाहिँ अहिले 2-3 वर्ष मलाई कुन भनेदेखि यो सिन्धुली 19 दिने कार्यक्रम थियो, यसको लागि के भनेको थियो भने सिडोलाई हाजिर गर्न नदिने, जुमै अफिस बन्द, जुमै ताला लगाएको थियो। अनि 12 बजेको थियो। अनि एकजना नेताले के भने तपाईँहरू अब आनन्दले बस्नु, 2 बजे चाहिँ खडा हुनु भनेपछि उहाँ 8:30 भएछ। अनि हामी आराम गरेर बस्यौँ, सिडोले गएर हाजिर गरेर सिन्धुलीमा।
नभए पहिला हामीले सिडिओ साहबको गाडी तपाईँले हाजिर गर्न पाउनुहुन्न, हाम्रो यो कार्यान्वयन जो नेपालै बन्द हो नि त, नेपालै बन्द थियो।
किन हाजिर चाहिँ किन नगर्नु पाउने? ए नेपाल बन्द भएर।
अनि मलाई के लाग्यो नि 12 बजे त्योभन्दा हामी आराम गर्ने, सिडिओले गएर हाजिर गरेपछि म त्यहाँबाट फालान्दा यो रोइन्छ पार्टी भने त्यहाँदेखि मैले यिनीहरूलाई शङ्का लगाएको यो मलाई छोडेको मैले
एमाले छोड्नु भएको। पहिला त केपी ओली नाम सुन्दै माया लाग्थ्यो होला।
लाग्दैन लाग्दैन। मदन भवानीको उसमा नियन्त्रणमा हिँडेका मदन भवानी मारिदिइहाले उनीहरूले नै। अब मदन भवानी मारेपछि अहिले देशको कुनै पनि छैन। अहिले मदन भवानी गोरी देवकोटालाई जाने यहाँ जनकपुर लाने भनेर उसमा अहिले दुर्गा प्रसाईको लिएर।
अहिले चाहिँ अब दुर्गा प्रसाईको कार्ड बोकेरै हिँड्नुहुन्छ तपाईँ।
अनि त्यतिखेर के भने सरकारले पनि अलिकति के गरी राजा मासिनु भने, किनभने सानाको आँसु ठुलाको पेट बनाएका छन्, साना गरिबहरूलाई चाहिँ पेलेर उनीहरू चाहिँ शासकहरूको मुलाएर राजाले पनि नसुनेका हुन्, त्यही उसले चाहिँ राजा परिवारलाई
तर तपाईँले राजा मागेको त होइन,
मागेको होइन। अनि त्यहाँबाट चाहिँ होइन होइन राजावादी यो गणतन्त्रवादी हो हामी, राजा होइन।
तपाईँ राजावादी होइन, ओके, गणतन्त्रवादी नै हो। तर नेता चाहिँ फेर्नुपर्छ।
नेता नफेरि त छोड्दै छोड्दैन नि, गाउँदेखि केन्द्रदेखिको ज्ञानसम्म सबै फेर्ने हो।
तर दुर्गा प्रसाई त राजावादी भन्छ नि त।
होइन राजावादी होइन उसले भने होइन, उनले राजावादी हुँदै होइन दुर्गा प्रसाई
बरु यस्तो हुनु त राजै ठिक थियो मात्रै भनेको मात्रै हो।
होइन। यो हुनु राजा हुनु ठिक थियो, बेचेको थिएन, कल कारखाना चलेको थियो भनेको उहाँले कुरो राख्न त पाइन्छ नि भाइ हो।
कुरो राख्नु पाइयो। तर गणतन्त्रवादी तपाईँ, गणतन्त्र ठिक छ, नेताहरू चाहिँ फेर्नुपर्ने अवस्था।
नेताहरू सबै फेर्छ, यहाँ वडा कार्यालय थियो केन्द्रसम्म छिटो फेर्छ। र चुनाव भनेको प्रधानमन्त्री चुन्न हाम्रो जनतामुखी हुनुपर्छ, प्रत्यक्ष कार्यकारी हुनुपर्छ।
प्रत्यक्ष कार्यकारी हुनु पर्यो।
त्यो संसद भवनको चुनावमुखी हुँदैन, कानुनै सबै फेरिन्छ। हाम्रो जुन 47को मात्रै जाने निक्लिन्छ, अरू निक्लिँदैन।
ल
यसको हामी व्यवस्था गरेर कानुन पनि हामी जनताबाट बनाउँछौँ। हामी यसको लागि तपाईँले यदि ढुक्क मान्नु, म त्यसै हिँडेको छैन बाबु। अहिले 70 वर्ष भएँ, यो मैले चाहिँ सुन्न सक्ने हाम्रो धर्म, हाम्रो स्थिति, हाम्रो कुनै पनि बुझ्नु छैन। यिनीहरू बेचेर खाने भएको हुनाले म पनि खडा भएर हिँडेको, मेरो पनि छैन। म कहीँ हिँडेर जान्छु, भाडा छैन घरमा, जग्गा अब लिलाम भइसकेको छ, ऋण तिर्न सकेको छैन, व्यवस्था छैन। अब पैसा हालौँ, आवश्यकता छैन, ऋण कसैले दिँदैन, के गरी चलाउनु। म चाहिँ रोकट माथि एउटा काम त खोसेर माथि अड्केर बसेको छ, बर बसेको छु। कसैले सहयोग गरेर व्यापार गरेर तिर्ने, नभए भएको त्यही घरे नि बेचेर खाऊ भन्थ्यो साहुलाई, म ऋण नतिर्ने भनेर पक्षमा हिँडेको छुइनँ है। साहुहरूलाई मैले भएको त्यही खाऊ, तामासाईमा खाऊ मैले भनेर दिन्छु।
मान्छेले त त्यही भन्छ नि, बुढेसकालमा दुर्गा प्रसाईको कुरा सुनेर ओह्रालिएर,
होइन होइन, म दुर्गा प्रसाईले त जनता बचाइरहेको छ जे भए पनि।
त्यही भएर दुर्गालाई पछ्याउनु भयो।
दरुवालाई अब जाने लौ बिटो ब्याङ आएर टचर दिने, तँलाई नभए हुँदैन, कालो सूची भने चाहिँ अहिले चुपो लाएर बसेको छन्।
ए
मैले चाहिँ भनेको थियो मेरो यो व्यवस्था आएर बोल्न पाएपछि तिमीहरूलाई रोडमा निकाल, हिसाब निकाल, हाम्रो बढी खाएको पैसा निकाल, कटाएर अनि मात्रै तिर्ने भनेको छ मैले।
ए ल ल ल ल
ल त्यसको लागि मलाई चाहिँ विश्वास मान्नु।
ल ल ल।
ल।